राष्ट्रिय स्वतन्त्र पार्टीले जित हासिल गरिसकेपछि अब हाम्रो देशको अवस्था कस्तो हुन्छ होला दर्शकबिनहरू? अब राष्ट्रिय स्वतन्त्र पार्टी देशका विभिन्न कुना काप्चा क्षेत्रहरूबाट निर्वाचन पक्का भइसक्यो र जित हासिल गरिसकेको छ। अबको प्रधानमन्त्री भनेको बालेन शाह हुनबाट कसैले पनि रोकिसक्दै सक्दैन र सांसद भवनमा पनि सबैभन्दा बढी सांसदहरू हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीकै उम्मेद्वारहरू हुने रहेछ। अब दर्शकबिनहरू सम्पूर्णमा नमस्कार, म रमेश मल्ल ठकुरी, आरएमटी मिडियामा स्वागत छ तपाईँहरूलाई। नयाँ नयाँ ताजा ताजा अपडेट हेर्नको लागि आरएमटी मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला। ढिला नगरिकन भिडियोलाई सुरु गरौँ साथीहरू। पहिला त म एकैछिन दर्शकबिनहरू तपाईँहरूलाई म यो भिडियो देखाउन चाहन्छु।
स्वतन्त्र पार्टी, स्वतन्त्र पार्टी।
हेर्नु साथीहरू, यो भिडियो हेरिसकेपछि त थाहा होला नि, अब देशैभरि घन्टी गुन्जिरहेको छ, घन्टी बजिरहेको छ। अबको घन्टी पार्टी भनेको हाम्रो देशको भविष्य हो, हाम्रो देशलाई सुन्दर बनाउने उहाँहरूको जिम्मा हो। अबबाट चाहिँ हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरू कुना काप्चाबाट जित हासिल गरिसक्नु भएको छ र अबको सांसद भवन पनि सबै हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूले भरिनेछ। दर्शकबिनहरू, अहिले चुनावी माहौल चलिरहँदाखेरि फागुन 21 मा भएको मतदानमा को को विजय भए त र कुन कुन ठाउँबाट विजय भएका छन् र अहिलेको माहौल अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो नम्बरमा भएको जानकारी सबैहरूलाई म गराउन चाहन्छु। त्यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरू, सांसदहरू जोसुकै जहाँसुकै कुना काप्चा क्षेत्रबाट जुनसुकै क्षेत्रबाट उठ्नु भएको थियो, उहाँहरूको पहिलो जित पछि सबैभन्दा पहिलो काम के भयो त? तपाईहरुलाई पनि लागिरहेको होला उहाँहरूले जित्नुभयो, अब उहाँहरूको पहिलो काम के हुनेछ त भन्ने यदि हजुरहरू पनि सोचिराख्नु भएको छ भनेपछि उहाँहरूको पहिलो काम चाहिँ यो हो कि आफ्ना क्षेत्रबाट, निर्वाचित क्षेत्रबाट जितिसकेपछि उहाँहरूको पहिलो काम चाहिँ यसरी डान्स गर्ने काम भइरहेको छ। नम्बर 1 मा पर्नुहुन्छ उहाँ रवि लामिछाने दाई पर्नुहुन्छ। उहाँ पनि चितवन क्षेत्र नम्बरबाट जितिसकेपछि यसरी नाचगान गरिराख्नु भएको छ। र नम्बर 2 मा पर्नुहुन्छ हाम्रो बालेन शाह। बालेन शाह पनि आफ्नो क्षेत्र झापा 5 मा जितिसकेपछि उहाँको पनि यो हिसाबको डान्स देख्न पाइन्छ साथीहरू। अहिलेको सबैभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरू जितिसकेपछि कोही प्रधानमन्त्रीका लागि जितिसकेका छन् भनेपछि कोही चाहिँ सांसदका लागि विजय हासिल गरिसकेका छन्। पहिलो नम्बरमा रवि लामिछाने, दोस्रो नम्बरमा बालेन शाह, तेस्रो नम्बरमा सोभिता गौतमको पनि यसरी डान्स भइरहेको छ साथीहरू। ल हेर्नुहोस्। अब चौथो नम्बरमा गएर हेरौँ हामी रन्जुजीको। हेर्नुहोस्, रन्जुजीको पनि यसरी डान्स भइरहेको छ। दर्शकबिनहरू, अहिले कतिपय राजनीतिक दलहरूका नेताहरूले अहिले आफ्ना निर्वाचन क्षेत्रबाट हार भइसकेपछि टाउकोमा पुरपुरोमा हात लगाएर रुने मात्रै काम भइरहेको छ। भनेपछि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले देशैभरि कब्जा गरिसकेको छ, देशैभरि घन्टी बज्न थालेको छ। यस्तो कुनै पनि क्षेत्र छैन जहाँ घन्टीको मत कम आओस् भनेर दुई चारवटा 75 जिल्लाहरूमा दुई चारवटा क्षेत्रहरूमा होला सक्लान्, अन्य कुनै आएका हुन सक्छन्, तर सबैभन्दा फर्स्टमा एक नम्बरमा अहिले देशको 50-55 भन्दा प्लस क्षेत्रहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो कब्जा गरिसकेको छ। म भन्न चाहन्छु, त्योभन्दा पनि पहिला एकछिन उहाँहरूका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरू जित हासिल गरिसकेपछि कसरी डान्स गर्नुभएको छ त, कसरी खुसियाली मनाउनु भएको छ त, र कसरी जनताहरूको माया प्रेम आशीर्वाद पाउनु भएको छ त, एकैछिन पहिला यो हेर्नुहोस्।
स्वतन्त्र पार्टी, स्वतन्त्र पार्टी, रवि दाई, रवि दाई, स्वतन्त्र पार्टी, स्वतन्त्र पार्टी।
त्यसैगरी साथीहरू, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट सांसदका लागि उठ्नुभएको केपी खनालजी कैलाली क्षेत्र नम्बर 2 बाट उठ्नुभएका उम्मेद्वारका लागि सांसदका लागि जो उठ्नु भएको थियो निर्वाचित क्षेत्रबाट, उहाँको पनि विजय हासिल भइसकेको छ। अब कसैले पनि विजय हुनबाट रोकिसक्दैन, किन भनेपछि उहाँ पनि अन्य पार्टीभन्दा बहुमत धेरै धेरै मत ल्याएर अगाडि बढ्नु भएको छ। उहाँको पनि धेरै खुसियाली मनाउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, यसरी डान्स गरिराख्नु भएको छ। नभएर साथीहरू, महावीर पुनले पनि विजय हासिल गरिसक्नु भएको छ आफ्नै क्षेत्रबाट, जहाँबाट उहाँ निर्वाचित क्षेत्रमा आउनुभएको थियो त्यही ठाउँबाट उहाँले पनि विजय हासिल गरिसक्नु भएको छ।
ल एकदम धन्यवाद छ, एकदम ठुलो धन्यवाद छ, धौलागिरी जात्रा धन्यवाद छ। ल
पनि त्यति मात्रै नभएर हाम्रा निर्वाचनमा उठ्नुभएका एकजना फेमस पत्रकार ऋषि धमलाले पनि एक ठाउँबाट क्षेत्र नम्बर रौतहटबाट उहाँले उम्मेदवारी लड्नु भएको थियो र उहाँलाई मात्र 10 भोट, 5 भोट, 6 भोट मात्रै पाउनु भएको छ। उहाँ नराम्रो तरिकाले हार्नु भएको छ।
केपी ओली बालेनको त सबैजनाले अपडेट गरिरहनु भएको छ, तर म चाहिँ ऋषि धमलाको अपडेट दिन आएको। उहाँले हालसम्म 6वटा भोट पाउनु भएको छ र कसले दिएको म त्यो पनि भन्न आएको छु। पहिलो नम्बरमा हुनुहुन्छ कार्पेन्टरवाला, कार्पेन्टरवालाले उहाँलाई भोट गर्नुभएको छ। दोस्रो नम्बरमा हुनुहुन्छ चटपटेवाला, याद छ चटपटेवाला? अनि तेस्रो नम्बरमा हुनुहुन्छ अफकोर्स जेरीवाला, छुटाउनै हुन्न नि जेरीवाला त। र चौथो नम्बरमा हुनुहुन्छ उखुवाला। अनि पाँचौँ नम्बरमा हुनुहुन्छ त्यो स्यालेरी नपाएको टिचर के त। अनि छैटौँ नम्बरमा हुनुहुन्छ त्यो बिरामी मान्छे। यसरी नै उहाँले अहिलेसम्म 6वटा पाउनुभयो, सायद सातौँ पाउनुपर्ने। एलिजाजीले कसलाई भोट हाल्नुभएछ? एलिजाजीले पनि त भोट हाल्नु पर्थ्यो नि होइन र? कि झोले जस्तै उहाँले पनि घन्टीमै गएर हान्नुभयो। आखिरी लास्टमा देशको माया हुने मान्छेले त देशको हितको लागि गर्ने हो नि त है। ल मेरो बोलाइसकेँ, ल गएँ, अहिलेको लागि अपडेट यति नै हो।
दर्शकबिनहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? प्लिज मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। आगामी दिनमा पनि म हजुरहरूको माझमा यस्तै यस्तै भिडियोहरू लिएर आइरहनेछु। तबसम्मको लागि बाई बाई।